पहिलो काम चाहिँ अर्काको निन्दा गर्न छोडिदिनु पर्दो रहेछ। दोस्रो काम अर्काको आरिस गर्न छोडिदिनु पर्ने रहेछ। तेस्रो काम आफूसँग भएका सम्पूर्ण कमी कमजोरीहरूलाई चाहिँ सरी भन्न सक्नु पर्दो रहेछ, माफ माग्नु पर्दो रहेछ। चौथो काम आफूलाई दुःख दिनेहरूलाई सबलाई माफ दिन सक्नु पर्दो रहेछ। पाँचौँ काम आफूलाई सहयोग गर्नेलाई सबलाई धन्यवाद दिन सक्नु पर्दो रहेछ। अर्को काम भगवानलाई धन्यवाद दिनु पर्दो रहेछ। अर्को काम संसारको सबभन्दा भाग्यशाली मान्छे म हुँ, संसारको सबभन्दा खुसी मान्छे म हुँ, मसँग केही कुरोको कमी छैन, मसँग प्रशस्त धन सम्पत्तिहरू छ, मलाई माया गर्ने राम्रो असल परिवार छ, म धेरै असल छु, म धेरै नम्र छु, म शान्तप्रिय मान्छे हुँ, म माथि भगवानको धेरै आशीर्वाद छ भनेर आफूले आफूलाई भन्नुपर्ने रहेछ, कल्पना गर्नुपर्ने रहेछ। आँखा चिम्लेर, आँखा बन्द गरेर म जस्तो भाग्यशाली, भाग्यमानी, सक्रिय, एक्टिभ, राम्रो, यङ मान्छे कोही छैन भनेर त्यसरी आफूले आफूलाई कल्पना गर्दै जाँदा आज भन, भोलि भन, पर्सि भन, आफूमा शक्ति भरिएर आफूले जे कल्पना गरेको त्यो चाहिँ हामीले पाउने रहेछौँ। अनि छैटौँ कुरो चाहिँ आफूलाई दुःख दिनेहरू सबलाई कसैको पनि अनुहार नसम्झिकन माफ दिने। त्यो चाहिँ साह्रै कठिन कुरो रहेछ। अर्कालाई माफ दिँदाखेरि नि उनीहरूले पहिले जति दुःख दिएर रुवाए नि त्योभन्दा धेरै आँसु बग्ने रहेछ, एकदमै धेरै आँसु बग्ने रहेछ। आँसु बग्छ, मनको मैलो पखालिन्छ, फेरि बग्छ, फेरि मनको मैलो पखालिन्छ। त्यो आँसु डाक्को नै छोडेर किन नहोस्, डाक्को छोडेर रुन आयो भने पनि त्यसलाई चाहिँ आफूले स्वीकार गरेर डाक्को छोडेर रोइदिएर त्यो आँसुहरूलाई बगाएर आँसु रूपी पानीले हाम्रो मनको मैलो दैलो जमेर बसेका पत्र पत्र भएका सबै नेगेटिभ ऊर्जाहरू सबै बगाइदिने रहेछ। र यो पनि आफ्नो जीवनको एकदमै महत्त्वपूर्ण पाटो रहेछ। र आफ्नो इष्टदेव जसलाई आपत परेको बेला हामीले सम्झिन्छौँ नि, साह्रै आपत पर्यो, ठुलो दुर्घटनामा पर्यो, साह्रै दुःख पर्यो, र त्यो बेला हामी जुन भगवान्लाई सम्झिन्छौँ त्यही नै भगवान् आफ्नो इष्टदेव हुनुहुँदो रहेछ। जस्तै कि तपाईँलाई जन्म दिने आमा तपाईँको भगवान् हुनुभयो नि, मलाई जन्म दिने आमा मेरी भगवान् हुनुभयो। तपाईँकी आमा र मेरी आमा त फरक हुन् नि, तर दुइटै आमा भगवान् हुन्। त्यस्तै गरी इष्टदेव पनि आफ्ना आफ्ना अलग अलग हुने रहेछन् र आफ्नो इष्टदेवलाई पहिचान गरेर आफ्नो इष्टदेव समक्ष छेउमा बसेर आफूले सधैँ सधैँ आफ्नो मनको कुरालाई यसरी नै भन्ने अनि पखाल्ने गर्यो भनेदेखि आफ्नो जीवनका मैला धैला नराम्रा कुराहरू सबै जाने रहेछन् र भगवान्ले हामीलाई आशीर्वाद दिनुहुने रहेछ है त।